चकचक यहाँ यस्तो बढिसक्यो, यस्तो बढिसक्यो, घर जानु भनेर अहिले होइन। ए, नगर्नु न भाइलाई, त्यसरी नकुट्नु न नानालाई। अनि रेडी भएर बसेको अहिलेदेखि होइन। अब साह्रै गर्मी भयो, नानीहरूको पनि छुट्टी भयो नि त, त्यही भएर हामी चाहिँ घर जान आँटेको पहाड होइन। सामानहरू रेडी गरेर बसेको, ड्राइभरै हरायो हाम्रो। अनि यहाँ घरमा एकछिन बसेको, यस्तो छ चकचक चाहिँ, चकचक। अनि पापा आउनुभयो त? पापा त आउनुभएको छैन अनि। सेभेनहरूलाई लगेर अब गएको पहाडतिर। आएर सानो सानो CR7हरू, CR7 फ्रेन्ड्सहरूलाई लगेर म गएको पहाडतिर। यी पसिनाले चुर भएको छ। जाउँ जाउँ घर ल अब पहाड। कस्तो गर्मी हो, कस्तो गर्मी। लोड भयो होइन, लु जाउँ। न मेरो यहाँ माङ्सा मेरो ऊ पसिनै पसिना भइरहेछ। अँ, हेङ्गामा हेरौँ, ऊ पसिना, आम्मामा पसिना, निनामा आम्मामा पसिनाले रातै रातो भइसक्यो नि त हौ। अनि अब के गर्नु, खोलिदिनु? कहाँ हौ घोडा रहेछ? ए, त्यस्तो देख्यो। ए अँ, कुहिरोमा अरे घोडाले ए गरेको जस्तो देख्यो अरे। अँ, टाउको चाहिँ ननिकाल्नु है माङ्साम ल। हस् भन्नुहोस् न हौ। अँ, गएको पहाड अब चाहिँ होइन, घाम पनि डुब्न लागेको रहेछ। कहाँ फोटो खिच्नु हौ फेरि हामी चाहिँ? बाटो चाहिँ यतातिर त राम्रो छ नि, अब माथिको असली रूप त देखिन्छ त हौ बाटोको त है। अनि यो कहाँ के गर्छ फेरि? खतरा बाटोहरू आयो है अब चाहिँ। बर्खामा चाहिँ यस्तो खतरा हुन्छ नि त यहाँको बाटोहरू। वा, यो। ओए।
चाहिँ के भयो? आइपुगेको अवस्था छ। पापाले चाहिँ यहाँ खोइ के थन्काउँदै हुनुहुन्छ। अनि अरू गइसक्यो नानी। ल मागे सेवाहरू लु फेरि गर्नु त लु, के के माग्नु भयो एकचोटि त लु। हजुर पापा त मैले देखेकै छुइनँ। लु छिटो न, लु यहाँ आऊ न, यहाँमा छिटो जाऊ न।
छिटो आऊ न
लु जाऊ त। ल ल गुरुग्रामालाई हेरे सिद्धि सक्दी मागिरहेछ यहाँनिर।
शक्ति देऊ भन,
ल
ज्ञान देऊ,
अँ अँ
विवेक देऊ, आयु प्रदान देऊ, धन सम्पत्ति देऊ, हामी ज्ञानी हुनु पर्यो। गुरुबा गुरुमा आशीर्वाद देऊ।
ल आम्मा
मागे सेवा।
ल ए त्यसले टाउको लाग्छ साथीको। ल सेवा गर्नु, सेवा सेवा गर।
ओमकार ल।
ल
अघि पो सानो।
अन्त
हाम्रो भाइले राम्रो गर्यो, अरूलाई
भाइले राम्रो गर्यो। ओ नयाँ रुम है यो चाहिँ हाम्रो। हेर झ्याल पनि लगाएको छैन। अब यहाँदेखि पारी हेर्दा चाहिँ यसरी झिलिमिली देखिन्छ होइन है। अनि लप्पलै लथालिङ्ग छ यहाँनिर होइन। यो ल अनि यहाँ यत्रो ठुलो घर बनाएको देखेन तिमीले? यहाँ आऊ त, यहाँ यत्रो घर बनाएको, यहाँ उठ त, उठ त, यहाँ यहाँ बाहिर निक्लेर हेरौँ त कत्रो ठुलो देखिन्छ हाम्रो घर। यहाँ आऊ न छिटो। ला घर भत्काएको अरे भनेर रोएर यहाँ बेहोस भयो एउटा केटी त फेरि। हेङ्गामा खोइ हाम्रो घर, खोइ यहाँको हाम्रो घर खोइ? ए त्यहाँ छ अरे। ल उठ नि नामा, यहाँ हेर, यहाँ झन् ठुलो घर बनेको हो क्या, त्यही भएर। ल आऊ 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 यस्तो। हेलो गुड मर्निङ, यहाँदेखि देखिने पारी यस्तो भ्यू छ। अनि गुड मर्निङ, हामी चाहिँ होमवर्क गर्दैछौँ यहाँनिर। सानो बहिनीले नि गर्दैछ, हेङ्खामाले नि गर्दैछ। अनि यो चाहिँ हाम्रो नयाँ घर हो, नयाँ रुममा सिफ्ट भइरहेको छौँ। बाहिरको घर चाहिँ भत्काइसकेको छ, पापाले बनाउनु भएको लथालिङ्ग छ सबै। अनि भोलि चाहिँ रोपाइन्छ, त्यही भएर भर्खर हामी चाहिँ स्टोरमा छुट्टी छ। अब यहाँ झ्याल राख्ने हो होइन, झ्याल बस्छ। झुल पर्दा अब भरे राख्नुपर्छ। ल बी आउँछ ल, पढेर राख्नुपर्छ पर्दा। वा धेरै भयो, यहाँदेखि धेरै भयो, हुँदैन बेबी, यहाँदेखि नै धेरै भयो क्या। अन्ली 3 हो क्या बाबा? अन्ली 3। यहाँ अब एउटा यस्तो तान्नु माथि माथि, यहाँ हौ, यस्तो गर न एउटा, यहाँ हौ, यहाँ ई हो क्या, इको 3वटा औँला हुन्छ नि त। ल सिधा धर्का तान्नुहोस्। ई 1 2 3, 3वटा छ त त्यहाँ भयो। अब तल्लोमा लेख, अर्को लेख त। अँ उयो कति मजाले लेखेको छ त्यसरी नै। अलि तल, अलि तल, अलिकति तल। अब सिधा धर्का तान्नु, त्यस्तो हुँदैन है पढ्ने मान्छे। ल हाम्रो चाहिँ पुरानो घर चाहिँ भत्काएर अब नयाँ बनाउने भने यस्तो भइरहेछ। किचन चाहिँ यहाँ हुन्छ, यता यस्तो भयो होइन। उफ दमक चाहिँ गर्मी भनेर आएको त नि, यहाँ पनि घाम लाग्दा त गर्मी नै हुने रहेछ हौ। ए म हेर्दै थिएँ फुलहरू मेरो के के भयो भनेर। यस्तो छ गमलातिर अकबरे खुर्सानी फलिरहेको छ होइन। अनि सानो खुर्सानी पनि फलेको छ। यो चाहिँ खोर्के हो मेरो, पानी लाउनु पर्ने छ हौ माथि। यसलाई सफा गर्दैछु होइन, सफा गर्दैछु।
सफा गर्दैछु। यसमा त यो होइन त अर्कै पो रोपिदिनु पर्ला। हेलो नमस्ते सबैजनालाई, welcome back to our video होइन। फेरि चाहिँ हिजो राति दमकदेखि आइपुगेँ अनि त्यहाँदेखि अघि बिहान चाहिँ सरसफाइ गर्दाखेरि भिडियो गर्नै बिर्सेछु। अनि अहिले चाहिँ माङसेबुङसम्म जाँदैछु। भोलि चाहिँ हाम्रो रोपाइँ छ होइन। अनि सामानहरू चाहिँ के के सामानहरू चाहिँ मैले किन्नु बिर्सेँ नि त, त्यही भएर माङसेबुङसम्म चाहिँ जाँदैछु। त्यहाँ चाहिँ अब किन्नुपर्छ क्या, हाम्रो बजार चाहिँ त्यही हो। अनि वीरेन दाईसँग जाँदैछु। एउटा साइनोले सोल्टी हो, अब एउटा साइनोले चाहिँ मेरो दाई हो। अब सोल्टी भने पनि हुन्छ, दाई भने पनि हुन्छ होइन। लडाउनु चाहिँ भएन है सोल्टी। त्यहाँ सोल्टीले लडाउनु भयो भने चाहिँ बिजोक हुन्छ फेरि मेरो भोलि।
त्यही सजिलो लड्छ।
धान रोप्नु सकिनँ भन्दा नि त्यस्तो घमाइलो भइरहेछ, घाम लागिरहेछ। अनि कसरी धान रोपाइ होला हौ यस्तो घाममा चाहिँ। भोलि चाहिँ धुम्म होस् है, पानी नपरोस् होइन, घाम पनि नलागोस्, एकदम मध्यम खालको वेदर बनोस् भन्ने माङसँग प्रार्थना गर्छु भोलि चाहिँ होइन। हाम्रो खेत सकिन्जेल चाहिँ एकदम राम्रो वेदर होस्। यो चाहिँ हाम्रो डाँडा घर, डाँडाको गाउँ, गोठलाई पनि यस्तो राम्रो बनाउँछ क्या यहाँ चाहिँ। गोठको घरलाई पनि मान्छेको घर भन्दा राम्रो हुन्छ। डाँडा गाउँमा आएँ। अनि म चाहिँ
चाहन्छु।
दाइ फोन चलाउँदै यता के के
कसरी चाहिँ मैले आएको हो यो चलाएको
होइन, फोन चलाउनु भयो जस्तो देखेँ क्या।
त्यो त हाल्नु
ए यो हिलो बाटो त आमामामा, रोड त ऊ तलसम्म पुगेछ नि, म त पुगेकै रहेनछु। ओ नो, ल हाम्रो खेतको त्यही छेउसम्म पुगेछ रोड होइन। त्यहाँदेखि पनि निकै तल पो पुगेको रहेछ त हौ रोड त। अँ त सबै कटेछ यहाँ त, देखिएन होला तल त्यो पहिरो गएको जस्तो देखिएको माटो।
तम्बु तानेको चाहिँ देखिन्छ।
अँ तम्बु तानेको हाम्रो यतापट्टिको चाहिँ देखिँदो रहेनछ, हिउँ काट्दै रहेछ तल। यस्तो हिलो बाटो हिँड्नुपर्छ कि त्यहाँ चाहिँ लड्यो भने त मेरो फोन त डुब्छ, म त लड्दा पनि केही हुँदैन होइन। मेरो फोन चाहिँ केही हुनु भएन है, एक्सपिरियन्स रहेछ क्या धन्न। हाम्रो सोल्टी चाहिँ धन्न एक्सपिरियन्स रहेछ धन्न। यस्तो वे भयो भने त नि भोलि त धान रोप्नु मजा हुन्छ नि, जस्तै यही खालको मात्र वेदर क्या, घाम पनि नलाग्ने पानी पनि नपर्ने होइन।
त्यति धान सान रोप्दा यस्तो वेदर होइन क्या, पानी पर्ने रहेछ क्या।
कस्तो हो पानी ओर्लिन्छु ल
पर्दैन ओर्लिनु, किन ओर्लिनु?
होइन। धन्न एक्सपर्टसँग राइडमा बसेको रहेछु कि, धन्न लडिनँ हौ। म गएँ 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 भन्दै बसेको त धन्न। सिबुङको डाँडामा आइपुगेको छु। अनि मलाई चाहिँ मेरो सोल्टी दाइले यहीँसम्म छोड्नुभयो। यहाँदेखि चाहिँ अब म हिँड्दै हिँड्दै जान्छु। अनि म माथिको डाँडादेखि म झरेको, अहिले चाहिँ घाम लागेर अनि कुहिरो बादल यस्तो लागिरहेछ। अनि यहाँदेखि चाहिँ म हिँड्दै हिँड्दै जान्छु। यहीँ पर हो, तर पनि तेर्सै तेर्सो छ अब त, तर टेन्सन छैन। अघि चाहिँ अलिकति उकालो थियो नि त। अनि यो घाम देख्दा त हिँड्न पनि मन लाग्दैन। हेलो गुड मर्निङ सेवारो, नमस्ते and welcome back to my channel होइन। आजको वेदर चाहिँ यस्तो छ। अनि हाम्रो चाहिँ आज रोपाइँ हो, अनि त्यसको लागि यहाँ तयारी गर्दैछौँ। अझ किन आउन उता माथि नचला, आउन छिटो लुजौँ। अनि त्यसको लागि तयारीको लागि अघि भाँडामा डोकोमा सामानहरू हालेँ होइन। अनि अब यता दाउरा लाउनु पर्ने छ, दाउरा चाहिँ यता छ दाउरा होइन।
किनभने त्यहाँ त अब बल्दैन नि त यस्तो बर्खाको टाइममा पानी परेको परेकै छ। अनि यहाँको सुक्खा दाउरा लाने भनेर यहाँ माइल भाइले अघि चिरिसकेछ, चिरिसकेको छ। अनि अब भारी लाउने हो अनि जाने। लु जाउँ उता के हो, ला पानी पऱ्यो, लु छु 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 छु, तपाईँहरू भरे आउनु है लु। ल तल बस्ने ठाउँै रेडी गरेको छैन नि त, तल बस्ने ठाउँ रेडी गरेकै छैन क्या। अँ पानी पर्छ अनि भिज्छ अनि के ल उयो गर्नु। तिरपाल चाहिँ पठाउँदै गर्नु पर्थ्यो नि। अविरल तिरपालहरू लगेर जाऊ त त्यहाँ उयो। अनि सामानहरू भरे पकाउने ठाउँ त रेडी हुनु पर्यो नि त। ल यहाँ चाहिँ अनि चाम्रे पाक्दैछ। अनि के अरे अविरलले तिरपाल लैजाओस्, माइलाले दाउरा लाउँदै गरोस् होला, हामी बोकेर लान्छौँ। दाउरा पनि रेडी भयो होइन, अझै टुक्रा टुक्री लाउनु पर्छ होला है। हौ किन खोल्नु, पर लगेर खोल जाऊ। ल अब हामी यहाँ रोपारहरूलाई रेडी गर्दैछौँ। हाम्रो ठुल्ठुलो रोपारहरू छ होइन।
यहाँ चाहिँ धान रोप्नुभन्दा अगाडि धेरै यहाँ फेसन देखेर,
फेसन सो गर्नु गएको होइन।
फेसन हेर।
उनीहरूलाई सिकाउनु पर्यो नि त, श्रम संस्कृति पार्कले जस्तो धान रोप्नु सिकाउनु परेन सानैदेखि, त्यो सानैदेखि सिकाएको यो जस्तै गर्ने पर्दैन हौ, लाउनु आएको छैन हामीलाई चाहिँ।
आया
म त लाएरै हिँड्छु भनेको के हो।
यो चाहिँ लुगा रे लुगा, पिकनिक गएको हो कि टुर गएको हो कि धान रोप्नु गएको हो?
धान रोप्नु गएको होला गाइजहरू।
लुगा लुगा अझ यहाँ पनि छ एक झोला, टोटल 3 झोला।
दादाको झन् खतरा रहेछ यस्तो त।
त्यो पानीले
आया कान्छाले मलाई
जाउँ।
राम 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 राम। आया
हेर न मैला बनाइदिइहाल्यो।
चस्मा लगाएर धान।
लु हिँड।
लु म टोपी लाउँछु एकछिन।
उयो झारेर हेर्न यस्तो बनाइहाल्यो कि। लु जाउँ लु हिँड।
त आजको मौसम चाहिँ कस्तो दामी छ, हल्का पानी पर्दैछ सिमसिम सिमसिम।
तिमीहरूको चाहिँ सानो अनुहार छोप्ने लु। भयो लु हिँड लु।
ए यता हेर सबैजना, यता यता।
उयो यो चाहिँ अनि हातै बोक्ने, कसले बोक्छ डोल? भाइ पनि जान्छ।
ल म बोक्छु त।
अँ लु डोकामा सबै
कान्छा रुँदैछ नि, हिँड्नु न छिटो बा, कान्छा रुइसक्यो बा। गएको धान रोप्नु अब चाहिँ। कान्छाले पछ्याइरहेछ हौ हामीलाई पुरै।
यो सानो ठुलो हुँदा त निकै रोप्थ्यो नि, छैन त्यो रोपेको उखाल्ने खालको मात्रै छ।
यो बोक्छु होला हौ, धेरै गरम भयो जस्तो छ तपाईँलाई। लु जाउँ माङ्सामा है। ए मामु पर्खिने ल लु बस त्यहाँ। ल आम्मामा एङ्कुलाई त कति मजा हो अनि।
पानी पर्दा चाहिँ अगाडि निकाल्नु ल।
एङ्कु कति मजा हौ एङ्कुलाई त।
सबै खेतालाहरू
छैन नि हौ गम्बुट छैन। बाटो रोड त यहाँसम्म पो पुगेको र।
राम्रो बाटो आयो, आउनु। त्यो त एक्सपिरियन्स पो हो त नि।
चाहिँ यतिखेर मात्र खेतमा आइपुग्दैछौँ। अघि आएर पनि रोपिसक्नु, रोप्दै हुनुहुँदो रहेछ।
यहाँनिर चाहिँ हो कति स्ट्रङ हौ, झनै पक्रियो क्या अहिले त। कहाँ छ हौ गाईको पुपु चाहिँ?
आउन नि यता जाउँ, यता माथि
ल ल ल, अब हिलोमा बस्नु पर्यो।
आउनु।
त्यहाँ त्यहाँ तुन यिनीहरूको अब यहाँबाट तानी हिँड्दा यहाँ ठिक्क भयो। पानी त साह्रै ठुलो त रहेनछ त हौ। माङ्साम तल नजाऊ, तल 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 नजाऊ भाइ।
ल नानी यता आऊ, यता माथि, यता माथि आउनु,
ए यो हिलो त अलिक उता तान्नु पर्ने थिएछ। अँ
माथि छिटो आउनु न, छिची लाग्दैन, खुट्टामा जुत्ता छ त, छिटो आऊ।
लु हिँड्नु। ऊ मेरो त यस्तो छ, हिँड्नु हिँड्नु न, लाग्दैन।
हो त्यसरी।
ए पुरा धान रोपाइ सुरु भएको छ है हाम्रो चाहिँ।
नडर्नु है ल।
हाई माङ्साम आउन हो, तिमीलाई चाहिँ गाउँ
मामालाई।
ल यता आउन तिमी चाहिँ।
कुसुमले पनि धेरै वर्ष भयो यो खेतमा धान रोपेको। कुन सालदेखि फेरि छोडेर जान्छ होला।
कुसुम ल्याउनु पर्छ नि ज्वाइँलाई यतै।
अब हाम्रो चाहिँ धान रोपाइ सुरु भइरहेको छ होइन। अनि म यतातिर देखाउँछु है। यहाँनिर हाम्रो छुनाहरूले चाहिँ बिउ ब्याडे उखालिराख्नु भएको छ होइन। खाजा खानुभयो कि भएन सोध्नु पर्यो। 10 बजीतिर खाजा अब। ए हो छुना, अनि खाजा के खानुभयो कि हौ? यहीँ खानुभयो कि माथि घर? ए हो, ए त्यही त। अनि घरको मान्छेहरू 10 बजी आयौँ।
अन्त ठिकै छ त अन्त हामी के
हजुर, अब धनु बहिनी भोलि पनि आउनु पर्यो।
एकान्द्र मेट्नु आउनु है। म त आज चाहिँ एकान्द्र हिजो आएर आज एकान्द्र मेट्नु आएको।
अँ मेटाएको होइन, पानीले पो पुगेको जस्तो देख्दिनँ त अनि।
होइन पानी धेरै छ, पानी नआएको तर हलीहरू कराउँदैछ।
हो ए कसरी अलिक मेलो सरेन, के के पो गर्नुपर्ने अलिक म यो।
ढिलो सायो, ढिलो साएछ, ढिलो सायो।
हजुर ए हो।
फेरि अनि फेउरी छैन अरे, अनि कहाँ
अँ तिनवटा गोरु लगाइराखेको छौँ, तर पनि अलिक उयो भएकै छैन रहेछ हौ। आज सकिएला जस्तो छैन त हालत हेर्दा त। यसपालि चाहिँ धान रोपाइ यस्तो भइरहेछ। म चाहिँ फेरि रोप्नै पाइरहेको छुइनँ नि त, त्यही भएर भइरहेछ रोपाइ।
कस्तो गाह्रो भइरहेछ नि बौसे गर्नेहरूले झार न टिप्छ न मजाले खन्छ हो यो नरोप्ने।
अँ झारलाई त्यहीँ खाँदिदिनु न त नि।
अनि पानी सुकेपछि त त्यो झार त यस्तो हरियो भयो भने त कस्तो गाह्रो हुन्छ।
अँ बिजोग भइरहेछ है यसपालको धान रोपाइ चाहिँ।
मजा आउँथ्यो कि पाहाडमा त साह्रै ढुङ्गा ढुङ्गा
के हुँदो रहेछ अरे? ए ढुङ्गा घारीमा त कहाँ अनि मधेस जस्तो त हुन्छ त यहाँ त अनि।
अब म चाहिँ मधेसमै बिहे गर्नु पऱ्यो रेणु
लु है मधेसतिरै बिहे गर्नु है। मधेसतिरको उम्मेदवार हुनुहुन्छ भने चाहिँ यहाँ हाम्रो रिपल नाना हुनुहुन्छ उम्मेदवार होइन।
पाहाडमा बिहे गरेर खत्तम गरेको छ अरे।
हो नि, हेर्नु न त रोप्नै परेको छैन हौ मैले हेरेँ।
त्यही भएर त
2 साल भयो रोप्नै पाउँदिनँ।
अब चाहिँ म चाहिँ मधेसमा बिहे गर्नु पऱ्यो, धान रोप्नुको लागि त सजिलो हुन्छ।
ओके ल, बिउ बोकेर जानु न अलिक, बिउ लगेर।
छैन उदाजुले साह्रै ढिलो धुनुहुन्छ।
ए हो, मैले नमुना खाइसक्यौ? ऊ ल
मेरो फोटो चाहिँ बताउनु अलिक खिच्दैछु हौ।
आऊ, बिउ सारिदिँदै गर त्यतिन्जेल। आऊ त, उसले धुँदै गर्छ। त्यही हुन्छ त मेरो त फेरि हो। लु है लु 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 लु, रोप्यौँ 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 धान चाहिँ होइन। म चाहिँ उभिएर मात्र भन्ने अरे क्या, तल एकछिन पुगेर आउनु पऱ्यो गोरुहरूकोतिर भनेको त गोरु त कहाँ पो पुर्याइसक्यो।
अनि मैले काम गर्नेहरूको छेउमा नि गोबर खरायो भने रिस उठ्छ अरे के अस्ति भन्दै थियो घरको खानादेखि झाडा।
अँ अँ कसले चुना भाइ जाउ जाउ, तिमी बिउ लिनु जाउ जाउ छिटो।
धान तिमी धान खोइ रोपेको रोप्नु आउँछु
अँ म त नि ऊ तलदेखि मात्र रोप्छु, यहाँ त बिउ निकाल्छ अरे कि।
यहाँ किन त यहाँ चाहिँ रोप्नु नआउने?
अँ भाग्यमानी पो भएछ हौ छुना।
रोप्नु न, आऊ आऊ सिक्नुपर्छ।
अँ सिक्नु त ऊ तलदेखि सिक्छु ल छुना।
यहीँदेखि सिक्यौँ न।
ल चुनाहरू त सालै पछि हाम्रोमा रोप्नुहुन्छ नि त, अनि त्यही भएर
दिएको नि भर्खर सिकौरी।
चुना अलिक बिटा लगाइदिनु अरे, 6-7वटा जति लगाइदिनु अरे।
6-7वटा, 6-7वटा लाउनु पर्ने।
अँ
ल हुन्छ,
ल 6-7वटा 6-7वटा लाउनु अरे हौ।
ल ल ल ल ल त्यसो भने
ओसारेको ओसारेकै गर्नु होला भाइ, तिमी चाहिँ पानी त हो। मेरो भाइहरूले पनि खालि मलाई बिल्ला मात्र गर्छ, के गर्छ गर्छ होइन, भएको रहेछ नि त। सकिने रहेछ है छिट्टै नि। तिनीहरूले त माथि नै रोप्दा हुन्छ नि नाना, टोपी ल्याइदिनु माथिको माने गरामा, के अरे त्यो बिहारे गरामा। हँ भइरह चाहिँ बिउ धुने कार्यक्रम भइरहेछ मेरो होइन।
जाँदै गरौँ। ल ल ल ल, रोटी खाने त।
लुनिनामा रोप्नु छिटो।
रोटी खाने अरे, रोटी।
ल मैदारोको
पिठो यसो मुस्दा ढिलो हुन्छ, दाउना फिर्दा ढिलो हुन्छ कि
बिस्तारै खाने नि आज त छुना, रातभरि खाने ल।
अँ त्यहीँ रोप्नु, त्यहीँ रोप्नु न, म तल आउँछु म।
ल त छैन नि मैदाहरू नि, मैदा छ
छैन होला।
ल हाम्रो फोटो खिच्नु त यहाँ बस्नु त निदामा हेर्छ
लु त
होइन? म बनाउँछु त्यहाँ के छ भने चाहिँ ल।
आऊ यहाँ बसेको आउनु छिटो छिटो आउनु बसेको फोटो
ल, बिउले पुग्छ रहेछ, अलिक ठुलो ठुलो लाउँदा नि हुने थिएछ क्या। अघि हामीले अघि तलको चाहिँ अलिक सानो सानो गावा भयो जस्तो छ, तर 6-7वटा चाहिँ पसेकै रहेछ। यसो उखालेर हेरेको।
अर्ग्यानिकै यो चाहिँ मैले पकाएको अरे क्या आज ठुलो जनको। ल ल ल ल ल छिटो आउनु है, छिटो खानु। अब सूर्य आमा छुना कहाँ जानुभयो? उहाँ चाहिँ खानुहुन्न कि?
हिंसामा लड्छ।
ल रोपारहरू लु यस्तै भयो, 1 बजी दिँदैछौँ है खाना चाहिँ।
हस् हुन्छ तपाईँलाई।
भोकले भान्सेनीहरू ढिलो भयो।
नाना भोक लागेको छैन हौ। आइया हुन्छ हिंसामा न्याय गर्नु दिनुहोस्।
यस्तै छ। ल
आऊ यहाँ एकछिन हेरौँ न हौ,
अगाडिदेखि चाहिँ भिडियो गर्नु न।
सक्नुहुन्न होला हौ। Bye bye, bye bye. यसै साल चाहिँ हामीले यति छिटो धान रोपिसक्यौँ होइन। अनि त्यही भएर अब घर जाँदैछौँ यत्रो यत्रो भाँडा के अरे डोकोहरू बोकेर। टिनाको चाहिँ डोको पल्टी जाला जस्तो छ उयोले गर्दाखेरि।
होइन होइन, भिडियो गर्ने लगेर खतम भएर यति शीतल भइदियो कि आजको दिन। धन्यवाद हौ तागेर निवा भुमाङलाई धन्यवाद।
हेलो।
नानी कस्तो भयो आज रोपाइ? तिम्रो नाम के हो भनिदेऊ?
साजन।
के थरी साजन फुल नेम भन न पुरै। साजन के हो?
राई।
तिम्रो नाम के हो?
साजन राई।
मेरो नाम साजन राई भन्नु पर्यो नि त, भन त ल। हेर न भाइको, भाइले चाहिँ मकै पोलिरहनु भएको छ हाम्रो काइला भाइले। मैले त खाइ पनि सकेँ। यहाँ चाहिँ आफू आफै पोलेर खानुपर्ने अरे क्या
खाना खाएर पनि चित्त नबुझेर मकै पोली खान आँटेको नि
मकै नि। म अन्त त मकै त जस्तै पनि रुच्छ है, भुँडी जति अगायो भने म पनि त्यस्तै छु त।
मकै पोली खाउँ भनेर, तर अलिक कालो भएछ हौ,
ल त्यस्तै राम्रो लाग्छ है मलाई चाहिँ, डढेकै मनपर्छ। ल ल ल ल, हात डढ्छ नि यहाँ।
परेछ तर लडिपुग्यो त।
ल।
लुगा लगाइदिनु मामु।
के हो र भित्र पसेको? लु लाउनु त दिदी।
होइन, भाइको पाकेको छैन होला नि त, लाउनु न यता।
होइन लाउनु न, म यहाँ लाउँछु।
ल ए ओ ल,
यसमा यहाँ लुगा एकछिन त मेरो टर्न आएको छैन, तिमी हामी तिनजना सँगै जाने हो, बुझ्यो? ओ रोपारहरू कस्तो गफ गरेको हौ त्यहाँ? पाक्यो पाक्यो। यस्तो राम्रो यहाँ भइरहेको छ खाना अरे नि, मिष्टान्न भोजन अरे जबरजस्ती। हाम्रो चाहिँ आजको भान्साघर हो। एङ्कु भोक लागेछ? भोक लागेछ कि छैन? नाना सुत्नु भयो? अनि तिमी नसुत्ने? मम्मी अरे मामा होइन? त्यो बाहुनले पो मम्मी भन्छ त। ए दिलु भाइलाई चिनेकै छुइनँ फेरि। के छ हौ अनि खबर? कहिले आउनु भएको? आमामामा भेटै भएको छैन नि हाम्रो त। अनि बिहे गरेको छैन? बिहे नखुवाउने? यत्रो देखेको अहिले त आमामामा। ओ होइन, अहिले भाइको फर्स्टमा। ओ भाइहरूले पहिला गर्ने अनि सिस्टम बनी मात्रै दिदीहरूको आउँछ।
दिदीहरूको हो नि त अगाडि त।
गफी भएको छ भन्दै थियो, गफी भएको रहेछ। आमामा मैले त दिलुलाई आज पो देख्दैछु त बाहिरदेखि आएर, आज मात्रै भेट भएको हो, देखेकै थिइनँ नि त। यत्रो थियो आमामा, अहिले त कत्रो ठुलो भएर आएछ। दिलुलाई आज मात्रै देख्दैछु नाना मैले। नानी यता आऊ, यता आऊ बाबा।
यिनीहरू दुईजना चाहिँ साह्रो कामदारी है। यो त झन् कामदारी, काम गरेर गरेर अहिले
म काम पुरा धेरै, सबसे धेरै गरेर अहिले दिएको खाना धेरै होइन,
काम गरेर ज्वाइँ।
काम गर्नुमा कम्प्लेन नगर्नु नि, अनि धेरै
फेरि यिनीहरू सबै सिङ्गल हो है, सिङ्गल। यिनीहरू दुईजना सिङ्गल हो। कामदारीहरू एकदम काम गर्छ ज्वाइँहरू। यसो इन्ट्रेस्ट छ भने, इन्ट्रेस्टेड छ भने चाहिँ
भात पनि धेरै खान्छ भन्नु न, मिठो पकाउँदैन है तर।
मिठो चाहिँ पकाउँदैन, खानु मात्रै हो। कामदारी चाहिँ त्यस्तो खास कामदारी चाहिँ यहाँ माथि हुनुहुन्छ ऊ।
कान्छीलाई के भन्ने?
यहाँ चाहिँ कामदारी मेन चाहिँ।
यताको कान्छीलाई के भन्ने लौती कान्छाले?
के भन्नु?
सुनेन?
के भन्नुभयो? के भन्नुभयो?
सुनेन अन्त होस्।
केही हुँदैन हौ, रिसाउँदिनँ त म।
रिसाउँदिनँ त म अरे।
कान्छी होला नि,
जिस्काइराख्नुहुन्छ क्या यताउता।
खाना खाँदैछ यिनीहरू दुइटा। अब यताको नजारा हेर्नुहोस्, यस्तो राम्रो छ नि।
बाजेको नाति हो नि त। ए अब कसरी जानु?
यो छोडेर म जान सकिरहेको छुइनँ। म चाहिँ साँच्चीकै यतै नेपालै बसेको हो साथीहरू। तपाईँहरू चाहिँ अमेरिकामा इन्जोय गर्नुहोस्, म चाहिँ नेपालमै इन्जोय गर्दैछु, गर्छु। अबको जिन्दगी चाहिँ मेरो नेपालमै रहनेछ भन्ने चाहिँ म यहीँबाट जानकारी गराउन चाहन्छु। यस्तो राम्रो छ अनि हेर त त्यहाँ काम गरेको रेणु छुवाले नि आएर धानको उयो सघाइरहनु भएको छ।
अनि भात पनि कति खानु, कामभन्दा धेरै भात खाँदा खाँदा।
सबसे कामदारी त झन् नमुना हो हाम्रो नमुना। उता यो सबै सिङ्गल है, यो केटीहरू फेरि सबै सिङ्गल।
अब दिउँसोको खाजा बनाउने हो। हाम्रो फेरि 101 राम्री छ भन्नु न, 101 राम्रीहरू छ भन्नु न, 101 राम्रीहरू छ फेरि
रोज्दैन अहिले यति भात खाएर चटपटे खाइहाल्नु अरे।
101 राम्रीहरू छ फेरि, हेर न, हेर न, यो चाहिँ हल्दी चाहिँ आधीबाटै लाग्यो,
यहाँ, 200 होइन 101 को। आज मैले पनि लास्टै धेरै लगाइदिएको।
तरकारीमा पनि
आधीबाटै हल्दी चाहिँ लागेछ नि यिनीहरूले। लास्टै छिटो काम गर्ने हौ हो रहेछ। हेर्नु नि त्यहाँ काम गरेको कति छिटो। हाम्रो बुहारीलाई पनि फेरि कहाँ भेट्छ र, हाम्रो रेणुलाई पनि काम गर्नु त भेट्दैन नि। हेर त त्यहाँ हो उयो धोएको।
गोरु ल्याउन आँट्यो।
खोइ कता
बिउ यता उसारौँ न बिउ।
ए कसले ल्याउन आँट्यो गोरु? ए हो, ल ल ल।
यहाँदेखि तल चाहिँ म पनि रोप्नु पर्यो, किन भन्दा यहाँ माथि चाहिँ बिउ राख्नलाई चाहिन्छ अरे। अनि त्यही भएर हाम्रो चाहिँ उयो अशुद्ध हुँदा पनि रोप्दिनौँ नि त, त्यही भएर अब यहाँदेखि तल चाहिँ म पनि रोप्छु होइन। यहाँनिर त्यही भएर बिउ लगेर जाँदैछु रोप्नु। यस यस, मैले ल्याएँ।
अति नै रमाइलो भयो आजको हाम्रो रोपाइँ। अब सकिनु आँट्यो, त्यो भएर म चाहिँ अब घर जाने। यसो के छ बनाउनु पर्यो, छैन भने उयो छ बेसनहरू छ, चप सप पोल्नु। हिजो तिमीहरूले उयो लिएनौ नि त नि चटपटे चाहिँ। रोटी पो खाने हो नि त सेलरोटी। होइन, सेलरोटीको लागि चाहिँ मैदा छ कि छैन? मैदा होइन, छुनाले त आउँछु भनिरहेछ, खाने भन्दैछ। ल यहाँ दुईवटा चाहिँ खतरनाक रोप्दैछ फेरि, यिनीहरू त कम्ती कामदारी छैन पो त। यो नन्द भाउजू त ऊ त फेरि खतरनाक हो। रिपल यहाँ आएर एकछिन भिडियो गर्दा न हामी तिनजनाको। कसले कराउँछ अन्त? यो भनेको वान टाइम मेमोरी हो क्या, यो फेरि जिन्दगीमा गर्छु भन्दा आउँदैन मलाई। हात पुस्न त मेरै बरु यहाँ। अन्त म त्यही भएर त लु म झर्छु कि यति यता यतापट्टि जाउँ कि। अब म कहिले आउँछु आउँछु थाहा छैन होइन, त्यसले गर्दा मेमोरी त गर्नु पऱ्यो नि क्या।
छिटो जाऊ। आमामा घाम पानी कस्तो लागेको त देख्दै देख्दैछ त मेरो त आँखाले। घाम कस्तो लागेको देखिँदै छैन यार। शान्तिले त कस्तो मजाले रोपेछ, ठिक्क ठिक्क पनि लागेछ। तर हुन त धान रोपेर हुर्केको मान्छे।
नाना तिमी अलिक उता जाऊ त बाबु,
तिमीहरू अलिक पर जाऊ न, दिदीहरूसँग भित्ता भित्तामा जाऊ न, यहीँ माथि।
त्यो भित्ता भित्तामा गर त लु।
रोपेको थाले।
अँ थाल्यो, ल ल। यो मुन्ली पनि रेडी भएको हो? ए त्यसो भने यताबाट ल्याउने हो, यता उँभो। ए ल लु, म नि त्यसो भने यतै पस्छु। अनि यता त पानी नै छैन त, यहाँनिर नि पानी झार्नुपर्छ होला नि दाजु यो गरामा। भाग्यमानीहरू क्या उनीहरू चाहिँ। रेणु चाहिँ साह्रै भाग्यमानी, जहिले धान रोप्दा नरोप्ने नि, भाग्यमानी हो कि होइन भन्देऊ त? भनि पो हाल्नुपर्छ त त्यस्तो कुरा त, साह्रै भाग्यमानी हो क्या। ओइ म आउँदैछु। यहाँ रोप्दैछ अर्को ग्रुपले। हजुर यता अर्को ग्रुप छ, यता बाउसे ग्रुप छ, यस्तो छ। यहाँ हाम्रो नानीहरू आएर फेरि धुँदैछ, सफा गर्दैछ।
न एकचोटि हेरिदिनु त तपाईँले लास्ट।
छिटो रोप्नु, मैदानमा त सबैले रोप्नुपर्छ अरे हौ। ए मेरो फोनदेखि लडी जान्छ है फेरि। पानी साँच्ची बनाइदिनु न हौ त्यहाँ सबै उयोहरू। यस, कता राख्नु, कता राख्नु अरे त्यहाँ? बाजेको बिर्स्यो कि क्या हो? गोल्डेनसँग बाजेर के हो, कति वर्ष नबोलेको। अँ।
बजे त भयो।
अँ लु आउनु त अरे, सबैजना आउनु त।
त भाउजू म उता जान्छु नि। ए ल साह्रो लाग्यो भाउजू, नउठ्नु है, टाउकोमा लाग्छ। मा।
आम्मामा यस्तो नगल्दो रहेछ खोला जानु भनेर।
हामी नरोक्नु होला। अहिलेसम्म उत्तरीमा छोरी चेली त्यतिकै छ कि।
हामी धान रोपिसक्यौँ भाउजू, कति ह्याप्पी हुनुहुन्छ भाउजू?
सक्यो। कति छिटो म त एकदम
के गर्नु अनि बिहारको धानको बिहार मात्रै पर माथि गएर सक्छ सुत्ने।
यता यता।
भाउजूको काम।
मेरो काम
ओ आयो, को आउँदैछ?
ढाड दुखेर यति पनि रोप्नु नपरोस् भनेको त एक बोट त रोप्नु
धानको बिहार तल राम्ररी गरेर सक्यो। अनि हाम्रो हातहरू यहाँ काटेको, खुट्टा काटेको थाहा
सकिने बेलामा कता आउनुभएको हजुर?
थाहै छैन।
छैन।
त्यो पनि एक घन्टा रोप्यो होला साथीले।
अबे एक घन्टा अरे, अहिले आफूले त्यति गर्नु छैन।
ल एउटा फेरि यतिखेर आउँदैछ।
सकिने बेलामा हौ।
देखा गर्न आएको नि।
लु आउनु न यहाँ देख्नु।
म पनि आएको थिएँ भिडियोमा, म पनि थिएँ भनेर भिडियोमा त छु त भनेर।
छु त भनेर देखाउनु भयो।
लु।
सबले चाहिँ यस्तो मिठो चटपटे बनाउनु भएछ होइन, कि अलिक पुग्दैन जस्तो भयो? होइन पुग्छ होला।
नानी यो फुटाइदेऊ न। अन्याय भएर गएको अरे।
चटपटे खाजा है, चटपटे खाजा र चिया अरे। लु रिपल नाना, धान रोप्नु सकियो, के गरौँ अब अरे, क्या घर जाउँ? पापासँग जाउँ ल अब घर। पापा उहाँ हुनुहुन्छ। ल यस्तो राम्रो पो देखियो त हौ यहाँबाट हेर्दाखेरि त। लु अब यो साललाई चाहिँ बाई बाई। टिनाले चाहिँ फेरि टिनाभन्दा ठुलो डोको बोकेको छ क्या। खस्नु चाहिँ खस्दैन तर बाङ्गो जस्तो बाङ्गो देखिराखेको छ। टिपेर ल्याउनु। भर्खर यहाँ बाटो खनेर यस्तो बाटो छ क्या, ड्यामेज छ क्या बाटो चाहिँ। राम्रै छ त यतिको त।
मेरो त नि भारी खस्यो।
ओइ तिमीहरू खाली हिँडेर भारी बोक्ने मिल्छ?
छैन सेल्फिसहरू।